सरकारले औपचारिक रूपमा न कुनै प्रस्ताव दिएको छ, न कुनै प्रस्तावमाथि छलफल गराएको छ, न हाम्रा मागहरू 1 2 3 4 गरेर चाहिँ त्यसमा छलफल गरेको छ। त्यस कारणले चाहिँ सरकारले त्यस्तो भन्ने त एउटा बहानाबाजी मात्रै हो। सरकार आफैले संशोधनको प्रस्ताव दर्ता गर्छ भने त्यसमा गुण दोषको आधारमा हामी चाहिँ जनताको एजेन्डा हो, जनताको एजेन्डालाई सम्बोधन गर्न यदि कसैले बार्गेनिङको सहारा लिन्छ भने यसको कुनै अर्थ छैन।
सरकार साँच्चै एकदम कन्जुस छन्। ती तिनटै पार्टी भनेको साँपनाथ, नागनाथ र ती अर्को फेरि साँपनाथहरू छन्। तसर्थ तिनीहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिमलाई केही पनि दिनु भनेको जिउभरि लगाएको लुगा च्यातेर दिनु सरहका पीडा भोग्दैछन्। केही पनि दिनु भनेको थालभरि खाइपाई आएको भातमा बाँडेर आफू भोकै बस्नुको पीडा भोगिरहेका छन्। ती पीडित पक्षहरूले भोलि संशोधन विधेयक कसरी दर्ता गराउलान् र तिनका आजसम्म देखाइएका ती व्यवहारहरूका बारेमा हामीले समीक्षा गरेका छौँ। तसर्थ साँच्चै भन्ने हो भने हामीले सरकारलाई पटक पटक आग्रह र निवेदन गर्दैछौँ, सबभन्दा पहिले तपाईँ दर्ता गराउनुहोस्, दर्ता गरिसकेपछि तपाईँको हेरौँला, हेरेपछि विचार व्यक्त गरौँ।